जाउँ न अन्त खानासाना खाएर।
पर्यावरण दिवस त आज जुन चाहिँ विश्व पर्यावरण दिवस थियो, यसलाई मतलब हामीले सालैपछि मनाउँदै आएको कुरो। तर योपालि हामीले अलिकति सिस्टमेटिक गर्ने र जति पनि हामीले पर्यावरण दिवसको दिन बरबिजनहरू लगाइन्छ र लगाएर गएपछि भोलिपल्टदेखि त्यसलाई स्याहार सुसार गर्ने नै हुँदैन थियो। तर त्यसले गर्दाखेरि योपालि चाहिँ हामीले पर्यावरण दिवस मनाएर जति पनि गाछहरू लगाउँछौँ र यसको निम्ति एसएससी ग्रुपहरूलाई जिम्मा दिएर उहाँहरूकै संरक्षणमा देखरेख गर्ने र त्यो बिजनहरू बढ्ने लगाउने भन्ने कुरा गरेको छौँ। र यो पर्यावरण दिवसमा म यो आह्वान गर्न चाहन्छु कि सम्पूर्ण मिरिकवासी सबैले मतलब घरमा आफ्नो बारीमा एक एकवटा बिजनहरू लगाइदिने म अनुरोध गर्न चाहन्छु। हामीले अहिले मतलब एसएचजी ग्रुपहरू त थुप्रो छ र पनि यसलाई हामीले 80जना एसएचजी ग्रुपहरू सदस्यहरू लिएको छौँ र मिरिक नगरपालिकाबाट र यिनीहरूलाई हामीले मतलब 2 सालसम्म मतलब यो बर बिजनहरू रोप्नु संरक्षण गर्नको निम्ति नियमित रूपले उहाँहरूको जिम्मामा दिने हामीले निर्णय लिएको छौँ। र मैले भनिहालेँ बिजनहरू रोपरोप गरेपछि गोडगाड गर्नुपऱ्यो, मलजल गर्नुपऱ्यो र बिजन रोपेपछि यहाँ त रोपिन्छ बिजनहरू तर मलजल गोडगाड नै हुँदैन। र यसको निम्ति उहाँहरूलाई चाहिँ मतलब हामीले जिम्मा दिएर चाहिँ मलजलहरू गर्नु, फाँडफुँडहरू गर्नुको निम्ति उहाँहरूको देख्दाखेरि चाहिँ हामीले एउटा फ्रुटहरूको बिजनहरू नै लगाउने कोसिस गऱ्यौँ, आरू चारू लगाएर, ताकि मतलब एउटा त्यसमा फुल पनि हुने र ग्रिनेरी पनि देख्ने र चराचुरुङ्गीलाई पनि हुने किसिमको हाम्रो बिरुवाहरू लगाउने कोसिस गरेका छौँ। र बिरुवाहरू मलाई लाग्छ हामी यसलाई यो सक्सेस हुन्छ होला जस्तो लागेको छ।
कति सयको हात?
आज हामीले मोटामोटी 300 बिजनहरू लगायौँ र आज मात्र नभएर अब प्रत्येक दिन हामीले आज विशेष गरी मेन रूपले गऱ्यौँ, अगाडि योभन्दा 15 दिन अगाडिदेखि नै हामीले यहाँनिर बरबिजनहरू लगाउने कार्यक्रम गरिरहेको छौँ। र यो आज मात्र नभएर हामीले कन्टिन्यू यो जति हाम्रो बर्खाको सिजन हुन्छ हामीले कन्टिन्यू नै लगाएर जान्छौँ। अब अवश्य नै जुन किसिमले मैले अघि भनिहालेँ, अघि पनि यहाँनिर सबैको सामु मैले भनिहालेँ र मिरिकमा आज हामीले यो प्रोजेक्ट ल्याउन एउटा सक्षम भएको छौँ, ग्रिन ट्री भनेर मतलब हरियालीको लागि। र आगामी आउने दिनमा हामी यो प्रोग्रामलाई हामी कन्टिन्यू यो डिपार्टमेन्टद्वारा नै, यो डिपार्टमेन्टद्वारा सरकारद्वारा नै यो प्रोग्रामलाई हामीले अवश्य अगाडि बढाएर लान्छौँ, कन्टिन्यू नै लगाएर गएको हुन्छौँ। अब यो हेर्नुहोस्, अब मिरिकको मुटु भन्नु बित्तिकै मतलब अब जति पनि टुरिस्टहरू आउँछ, आउनु बित्तिकै सर्वप्रथम यो झिललाई हेर्छ र झिल हेरेपछि झिलको मतलब सराउन्डिङ इलाकालाई पनि हेर्छ र यो मतलब हामीले राम्रोसँग सरसफाइ राख्न सकेको थिएनौँ र गभर्मेन्टद्वारा यसको निम्ति झिलको निम्ति र यो बाटोघाटोको संरक्षणको निम्ति हामीले अगाडि नै डिपिआर बनाएर पठाइसकेका छौँ र यो हाम्रो मोटामोटी पास भएर पनि आइसकेको छ। र यसमा एउटा ठुलो बजेटमा हामीले मिरिकलाई सिँगार्ने कोसिस गरेका छौँ। आगामी केही दिनभित्रमा नै यसको हामी टेन्डरहरू गरेर युज गर्छौँ। र अब यसमा अझै आयाम के छ भनेदेखि हामी यो मिरिकको लागि यो फरेस्ट्री लगाउनु भनेर अझै डिपार्टमेन्टद्वारा हामीलाई यसमा सहयोग गर्नुभएको छ। र आगामी आउने दिनमा जुन किसिमले यो एउटा मिरिकको झिललाई मात्र नहेरेर मिरिकको वरिपरि इलाकामा नेट एन्ड क्लिन राख्नु पर्यो, यसको निम्ति मिरिक नगरपालिकाबाट पूर्ण रूपले ध्यान दिनेछ। र यसको निम्ति म सम्पूर्ण मिरिकवासीलाई मतलब मिरिक नगरपालिकाको तर्फबाट आह्वान गर्न चाहन्छु, मिरिक नगरपालिकाले मात्र यो काम कार्यक्रम नगरेर सम्पूर्ण मिरिकवासीले यो कार्यक्रममा उत्रिनुपर्छ भनेर नै हामीले एसएचजी ग्रुपहरू, अन्य एनजिओहरू, संस्थाहरूलाई लिएर हामी यो काम कुरो गर्ने आवश्यक छौँ।